देश र नागरिकको विकास पहिलो प्राथमिकता, प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। जीवन उपयोगी र गुणस्तरीय शिक्षाको योजना ल्याउन प्रधानमन्त्री ओलीको निर्देशन। कानून समितिबाट टीआरसी विधेयक सर्वसहमत पास। बैठकमा प्रतिवेदन पेश गर्ने वातावरण बनाउन सभामुखलाई पत्र। पछिल्ला दुईवटा हवाई दुर्घटनाले नेपाली आकाश सुरक्षित छैन भन्ने देखियो, मन्त्री गुरुङको भनाई। कांग्रेस बैठकमा प्रदेश सभापतिहरूको गुनासो, हाम्रो अधिकार केन्द्रबाट हस्तक्षेप भयो। महामन्त्री द्वयलाई मोहन बस्नेतको प्रश्न, नक्कली भुटानी शरणार्थी र गिरिबन्धुबारे किन बोलेको? प्राधिकरणका सदस्य हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। खानेपानी विवाद प्रकरणमा हर्क सम्पाङ विरूद्ध नारा लगाउँदै दलहरूले घेरे उपमहानगर कार्यालय। माओवादीको हिंसात्मक युद्धले देशलाई ओह्रालो यात्रामा धकेल्यो, कांग्रेसको दस्तावेज। हिंसात्मक द्वन्द्व भनेपछि प्रधानमन्त्री ओली विरूद्ध खनिए माओवादी। पूर्व निर्धारित कार्यक्रम बन्द गरेर हवाई सुरक्षामा आवश्यक कदम चाल्न मन्त्री पाण्डेको निर्देशन। एमाले महासचिवको निशानामा साना दल, लगातार खरो टिप्पणी। दुई मन्त्रीको वरीयता हेरफेर, पौडेल भन्दा पाण्डे अगाडि। क्यानका डीजी हटाउने मन्त्री पाण्डेको संकेत, अदालतबाट फिर्ता नहुने बाटो खोजिरहेको खुलासा। गवर्नर साहबले पछिल्लो समय फरक व्यवहार देखाउनुभयो, वर्षमान पुनको उद्घोष। पूर्व अर्थमन्त्री डाक्टर महतले भने, मैले शेयर बजार बढ्यो भन्न हुँदैन, कतै भनेको छैन। गगनको परिमार्जित प्रस्तावमा पनि पुरानै अडान, चुनावी गठबन्धन नगर्ने, एक्लै बहुमत ल्याउने। ठूलो मात्रामा विदेशी मुद्रासहित विमानस्थलबाट 3 जना पक्राउ। जापानमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। बंगलादेशमा हिंसा रोकेर देश निर्माणमा जुट्न आन्तरिम सरकारको आग्रह। र अन्त्यमा महिला भलिबल टीमका सदस्यलाई महानगरले दियो 1-1 लाख, अफिसियललाई 50,000 लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देश र नागरिकको विकास र समृद्धिका लागि काम गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल एमाले काठमाडौँ महानगरपालिका कमिटि तथा माताहातका सम्पूर्ण वडा कमिटिको तर्फबाट आयोजित बधाई ज्ञापन कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम गरी नागरिक जीवन स्तर उकास्न र अहिलेको आर्थिक अवस्थालाई सुदृढ बनाउन पहिलो जिम्मेवारी रहेको बताएका छन्। उनले शुरू भएको परियोजनाहरू टुंगाउने काम पहिलो प्राथमिकतामा रहेको पनि बताएका छन्। ओलीलाई एमाले काठमाडौँ महानगरपालिका कमिटि तथा माताहातका सम्पूर्ण वडा कमिटिको तर्फबाट प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न कार्यक्रम आयोजना गरिएको थियो। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले जीवन उपयोगी र गुणस्तरीय शिक्षा सुनिश्चित हुने गरी ठोस कार्ययोजना ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका उपाय र आगामी 100 दिनभित्र गर्न सकिने ठोस कार्य सम्बन्धी छलफलमा उनले शिक्षामा प्राविधिक धारको हिस्सा 70% हुनुपर्ने उल्लेख गरेका छन्। जति पढे पनि कुनै क्षेत्रमा काम गर्ने सिप छैन भने त्यस्तो जनशक्ति प्रयोगविहीन हुन्छ भने रोजगारी पनि नपाउने सम्भावना हुन्छ। त्यसैले सिपमूलक जनशक्ति उत्पादनमा ध्यान दिन म निर्देशन दिन्छु। उनले भने, उच्च आचरणयुक्त जनशक्ति तयार गर्न आवश्यक भएकाले सोही अनुसार नीति निर्माण कार्यान्वयन गर्नुहोस्। वर्तमान सन्दर्भमा मुलुकमा समाज बनाउने खालको जनशक्ति उत्पादन गर्ने शिक्षा आवश्यक भएको उनको भनाइरहेको थियो। प्रधानमन्त्री ओलीले विद्यालय तहमा भर्ना दर बढाउने, ड्राफ्ट आउट घटाउने र शिक्षाको गुणस्तर बढाउने गरी काम गर्न आवश्यक भएको उल्लेख गर्दै आगामी वर्षको एसईईमा कम्तीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी सक्षम शिक्षक र निशुल्क इन्टरनेटको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारे चासो दिए। एसईईमा कम्तीमा 70% विद्यार्थी गर्ने लक्ष्य निर्धारण गरी काम गर्नुहोस्। यसका लागि स्मार्ट शिक्षक छनौट, निशुल्क इन्टरनेट र अनलाइन कक्षा सञ्चालनको तयारी गर्नुहोस्, उनको भनाइरहेको थियो। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयमा हालै सम्पन्न सिनेट बैठकमा तत्काल जरूरी भएका ग्रेस लिस्ट र बजेट पारित गर्न पदाधिकारी संघको गृह कार्यका आधारमा आफूले सहमति दिएको उल्लेख गरेका छन्। यस्तै बिहिबार बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सर्वसहमत पास गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसहमत पास गरेको हो। प्रस्तावमाथि छलफलपछि सभापति विमला सुवेदीले विधेयक सर्वसहमत पास भएको घोषणा गरिन्। उनले प्रतिनिधि सभाको अब बस्ने बैठकमा प्रतिवेदन पास गर्ने वातावरण बनाउन सभामुखलाई पत्र लेखेर आग्रह गरिने पनि बताइन्। 29 गतेको प्रतिनिधि सभा बैठकमा पास गर्न आग्रह गरेर पत्र लेखिने उनको भनाइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पछिल्ला दुईवटा विमान दुर्घटनाले नेपाली आकाश सुरक्षित छैन भन्ने पुष्टि भएको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री गुरुङले हवाई दुर्घटनाले नेपालको पर्यटन र लगानीको क्षेत्रमा समेत असर परिरहेको बताए। नेपाली आकाश अझै सुरक्षित बनाउन सकेका छैनौं। हामीले हिजोको घटनामा एकदम दुखद घटना हो, असाधारण घटना, बारम्बार यस्तो घटना। यो नयाँ सरकार आएपछि हामीले दुईवटा शोक वक्तव्य जारी गरिसक्यौं। त्यसकारणले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरा देखायो। यस कुराले सिंगो पर्यटन क्षेत्र प्रभावित छ। हिजोको दुर्घटनामा चाइनिजहरू भ्रमणमा गएको होइन, कुनै न कुनै लगानीको क्षेत्र अवलोकन गर्न गएको देखियो। विदेशी लगानीलाई पनि यसले धेरै प्रभाव पारिराखेको छ। उनले भने, गत सामर 9 गते काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा सौर्य एयरको AAMI जहाज दुर्घटना भएको थियो। सो दुर्घटनामा परि 18 जनाले ज्यान गुमाएका थिए। त्यस्तै हिजो नुवाकोटको शिवपुरी गाउँपालिका 7 मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 4 जना चिनिया नागरिक सहित पाइलट अरूण मल्लको निधन भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा प्रदेश सभापतिहरूले प्रदेशको अधिकारमा केन्द्रले हस्तक्षेप गरेको भन्दै हस्तक्षेपले संघीयता कार्यान्वयनमा अप्ठ्यारो पार्ने गुनासो गरेका छन्। बैठकको दोस्रो दिन 11 एजेन्डामाथि धारणा राख्ने क्रममा प्रदेश सभापतिहरूले केन्द्रले हस्तक्षेप गरेको गुनासो गरेका हुन्। आमन्त्रित सदस्य नारायणी राईमाझी सहित प्रदेश सभापतिहरू उदय थापा कोशी, कृष्ण प्रसाद यादव मधेस, इन्द्रबहादुर बानिया बागमती, शुक्रराज शर्मा गण्डकी, अमरसिंह पुन लुम्बिनी, ललित जंग शाही कर्णाली र वीरबहादुर बलायर सुदूरपश्चिमले धारणा राखेका थिए। प्रदेश सभापतिको अलावा बिहिबारको बैठकमा केन्द्रीय सदस्यहरू मानबहादुर विश्वकर्मा, पुष्पा भूषाल, गोविन्द भट्टराई, श्यामकुमार घिमिरे, मोहन बहादुर बस्नेत, देवेन्द्र राज कणेल, डाक्टर डिला साङ्ग्रोला, किरणराज शर्मा पौडेल, राजीव कोइराला, मानबहादुर नेपाली, राजेन्द्र कुमार केसी, गुरू बराल, कान्तिका सेन्जुवाल, भरत बहादुर शाह, सीतादेवी देवकोटा र शारदा पौडेलले धारणा राखेका थिए। बैठकपछि प्रवक्ता प्रकाश शरण महन्तले प्रदेश सभापतिले अधिकार हस्तक्षेप गरेको बताए पनि नेतृत्वले कुनै हस्तक्षेप नगरेको दावी गरेका छन्। यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेत पार्टीको केन्द्रीय समितिको बैठकमा मन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विरूद्ध खनिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको सम्बन्धमा दुई मन्त्रीले सार्वजनिक रूपमा बोल्दा सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने उनले बताएका थिए। यी दुई प्रकरणमा महामन्त्री थापा विदेशमा र शर्माले नेपालमा बोलेको भन्दै उनले असन्तुष्टि जनाए। यी काण्डहरूमा निष्कर्षमा नपुर्याए यो गठबन्धनको औचित्य छैन भनेर एउटा महामन्त्रीले संसदमा र अर्को महामन्त्रीले कोरियामा बोलेको उनले पार्टीको बैठकमा सुनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसका नेताहरू बोलेको इखका रूपमा लिन सक्ने बताउँदै बस्नेतले गिरिबन्धु टी स्टेटको कुरा उठाइराखे गठबन्धनलाई अप्ठ्यारो पर्न सक्ने भए व्यक्त गरेका छन्। दुई महामन्त्रीको सोच ओलीपछि प्रधानमन्त्रीमा शेरबहादुर देउवा प्रधानमन्त्री देख्न नचाहेको बस्नेतले आरोप लगाएका छन्। महामन्त्रीहरूले बोल्ने हरकत रोक्नुपर्ने पार्टी बैठकमा उनले बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार बस्नेतले गठबन्धन बिना स्थानीय तहमा सिन्धुपाल्चोकमा जिताउन सकेको भन्दै आफ्नो क्षमता चिन्न नेताहरूलाई चुनौती दिएका थिए। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका दुई संचालक सदस्यलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्राधिकरणबाट हटाइएका दुई सदस्यलाई काममा पुनर्बहाली गर्न समेत आदेश दिएको हो। यसअघि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले दुई सदस्यहरू कपिल आचार्य र भक्त बहादुर पुनलाई हटाएर उनीहरूको स्थानमा महेन्द्र बहादुर गुरूङ र दिपेन्द्र कार्कीलाई नियुक्त गरेको थियो। मन्त्रालयले साउन 18 गते उनीहरूलाई पदबाट हटाएको थियो। सरकारले प्राधिकरणको संचालक समितिबाट हटाएपछि आचार्य र पुन सर्वोच्च पुगेका थिए। दर्शकबिन, धरानमा खानेपानीको महसुल तथा विभिन्न दर रेट वृद्धि विरूद्धको आन्दोलन चर्किएको छ। धरानमा क्रियाशील 10 राजनीतिक दलको नेतृत्वमा उपमहानगर कार्यालय घेराउ गरिएको छ। कार्यालय घेराउ गर्नु पुगेका प्रदर्शनकारी उपमहानगरभित्र प्रवेश गर्न खोज्दा प्रहरीले रोकेको छ। मेयर हर्क सम्पाङ विरूद्ध नाराबाजी गर्दै पुगेका प्रदर्शनकारी र प्रहरी बीच धकेला धकेल समेत भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार उपमहानगरभित्र प्रवेश गर्न खोज्ने प्रदर्शनकारीलाई प्रहरीले रोकेको छ।
अनुमानित शुल्क बढाएको विरोधमा दलहरूले खानेपानी बोर्डको कार्यालय र काउन्टरमा लगाएको ताला खोल्न उच्च अदालतको आदेश दिएपछि उपमहानगरपालिका घेराउको कार्यक्रम राखिएको थियो। उच्च अदालत विराटनगरले तालाबन्दी नगर्न आदेश दिएपछि दलहरूले बुधबार ताला खोलेका थिए। राजनीतिक दलहरूले अदालतको आदेशको सम्मान गर्दै ताला खोल्ने निर्णय गरिएको जनाएका छन्, तर मूल्य वृद्धिको निर्णय फिर्ता हुनु पनि उनीहरूको अडान छ। खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरको माताहतमा छ। बोर्डका अध्यक्ष मेयर रहने प्रावधान राखिएको छ। एडीबीको ऋण तिर्न पैसा नभएको र बोर्ड सञ्चालनमा समस्या भएको भन्दै मेयर सम्पाङले विभिन्न शुल्क ह्वात्तै बढाएका छन्। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्तावमा माओवादीको सशस्त्र युद्धलाई हिंसात्मक युद्धको संज्ञा दिएको छ। महासमिति बैठकमा आएको सुझावलाई समेटेर केन्द्रीय समितिको बैठकमा पेश गरेको प्रतिवेदनमा 2046 सालको परिवर्तनपछि 2048 सालको सुधारले फड्को मार्न लागेको नेपाली अर्थतन्त्रलाई माओवादीको हिंसात्मक सशस्त्र द्वन्द्वले असर गरेको उल्लेख गरेको छ। त्यो त माओवादीसँग सत्ता सहकार्यमै भएको बेलामा फागुनमा भएको महासमितिको बैठकमा जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेको प्रति माओवादीले चर्को आपत्ति जनाएको थियो। यही महासमिति बैठकपछि कांग्रेससँग बिच्चिएका एमालेसँग मिल्न पुगेको माओवादी अहिले सत्ता बाहिर पुगिसकेको छ। महासमिति बैठकमा पेश गरेको प्रस्तावमा केही परिमार्जन गरे पनि उपसभापति खड्काले पेश गरेको प्रतिवेदनमा माओवादी युद्ध बारेको धारणा परिवर्तन भएको छैन। यो दस्तावेज केन्द्रीय समितिको बैठकबाट पारित गर्ने कांग्रेसको तयारी छ। यसैबीचमा बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा विवादित विषयमा सहमति जुट्न बनेको कार्यदलले तीन दलको शीर्ष नेतालाई प्रतिवेदन बुझाएको छ। कार्यदलमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाली कांग्रेसका नेता एवं वर्तमान गृहमन्त्री रमेश लेखक थिए। मानव अधिकारको गम्भीर उल्लंघनको परिभाषा मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेको सम्बन्धमा सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका, घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा उनीहरूको परिवारका सन्दर्भमा र घटी सजायको माग दावीका सम्बन्धमा कार्यदलमा सहमति जुटेको थियो। कार्यदलले हिजो तीन दलका शीर्ष नेतालाई प्रतिवेदन बुझाएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलले तयार पारेको प्रतिवेदन बुझे। त्यस क्रममा प्रचण्डले लामो समयदेखि निष्कर्षमा पुग्न नसकेको विषयमा सहमति जुटेको बताएका थिए। उनले कार्यदललाई धन्यवाद पनि दिए। टीआरसी विधेयकमा सहमति जुट्नुलाई प्रचण्डले वर्तमान सरकारले गरेको राम्रो कामको रूपमा स्वागत पनि गरेका छन्। यसै बीचमा प्रधानमन्त्री ओली भने अलि फरक ढंगबाट प्रस्तुत भएका छन्। सम्बोधनको क्रममा उनले माओवादीले भन्ने गरेको जनयुद्धलाई पटक पटक हिंसात्मक द्वन्द्व भने। ओलीले सम्बोधनको क्रममा मात्रै हिंसात्मक द्वन्द्व शब्दको प्रयोग गरेनन्। केही समयपछि सामाजिक सञ्जाल फेसबुकमा हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी वृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका दलहरूबीच सहमति भएको बताए। उनले संसदको यसै अधिवेशनबाट विधेयक पारित गरिने र त्यसपछि आयोग बन्ने समेत उल्लेख गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले करिब 15 दिनको अवधिमा दुईवटा हवाई दुर्घटना हुनु दुर्भाग्यपूर्ण भएको निष्कर्षसहित मन्त्रालयले हवाई सुरक्षाको विषयलाई उच्चतम प्राथमिकतामा राख्दै तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुधारमा पहल थालनी गरेको बताएका छन्। बुधबार नुवाकोटको शिवपुरीमा हेलिकप्टर दुर्घटना हुँदा एक नेपाली सहित 5 जनाको मृत्यु भएपछि मन्त्री पाण्डेले एक साताका लागि पूर्व निर्धारित सबै औपचारिक कार्यक्रमहरूलाई स्थगित गरी जरुरी बाहेकका भेटघाटलाई बन्द गरी हवाई सुरक्षाका विषयमा केन्द्रित गर्दै आवश्यक कदम चाल्न मन्त्रालय र मातहतका निकायहरूलाई परिचालन गर्ने बताएका छन्। मन्त्रीको सचिवालयका तर्फबाट प्रेस नोट जारी गर्दै हेलिकप्टर दुर्घटनाको उद्धारमा अस्वाभाविक ढिलाइ भएको भनी सम्बन्धमा प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै नागरिक उड्डयन प्राधिकरण ज्ञान लगायतका सम्बन्धित पदाधिकारीहरूसँग जानकारी लिएको पनि जानकारी दिएका छन्। सो क्रममा प्राविधिक कारणले दुर्घटना यकिन गर्न केही समय लागेको र दुर्घटना स्थल पहिचान हुन साथ प्रतिकूल मौसमका बावजुद उद्धारका लागि प्रभु हेलिकप्टर कम्पनीको हेलिकप्टर पठाइएको र सो हेलिकप्टर फिर्ता हुन नसके राति पनि सो स्थानमा नै रहेको जानकारी गराएका थिए। दुर्घटनामा ज्यान गुमाउनु भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै मन्त्री पाण्डेले नेपाली उड्डयन क्षेत्रले भोग्नु परेको असहजताको समाधान खोज्न सबैको साथ, सहयोग र सुझावको अपेक्षा गरेको बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेल नेपालमा दुई दलीय शासन प्रणालीको पक्षधर नेता हुन्। उनी लगातार साना दलले सौदाबाजी गरेको भन्दै अब कांग्रेस र एमालेको कित्तामा ध्रुवीकरण हुनुपर्नेमा जोड़ दिँदै आएका छन्। पछिल्लो समय पनि उनले जनादेशमा दलहरू उभ्याउनु पर्ने बताएका छन्। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटि, पर्यटन व्यवसाय विशेष इलाका कमिटिद्वारा आयोजित पार्टी प्रवेश प्रशिक्षण बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले उक्त धारणा व्यक्त गरेका थिए। महासचिव पोखरेलले जनादेशमा उभिन नसक्ने हो भने फेरि जनताको बीचमा जानुपर्ने बताएका छन्। जनताले कुनै पनि हालतमा विभाजन नस्वीकार्ने बताउँदै एमाले बनाउने नै मै हुँ भन्ने माधव नेपाललाई गएको निर्वाचनमा जनताले देखाइदिएको उनको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको नाममा फेरि माधव नेपाललाई बोकेर एमालेलाई एक्लाउन खोजेपछि कांग्रेस र एमालेको समीकरण बनेको महासचिव पोखरेलले प्रश्न पारेका छन्। उनले भने साना दलले मुलुकलाई आफ्नो स्वार्थको लागि नचाउने परिपाटी सधैँका लागि अन्त्य गर्नुपर्छ भन्ने मान्यताका आधारमा राजनीतिक स्थायित्व सुनिश्चितताका लागि आवश्यकता पर्दछ भनी संविधान पनि संशोधन गर्ने, कानून संशोधन गर्ने, साना दलको सौदाबाजीबाट मुलुकको राजनीतिलाई मुक्त गर्ने अठोटका साथ हामीले सहकार्य शुरू गरेका छौं। यसबाट व्यावसायिक क्षेत्रमा उत्साहित वातावरण सिर्जना भएको छ, मानिसको मनोबल बढेको छ। उनले मुलुकमा हरेक क्षेत्रमा निशाना फैलाउने प्रयत्न भइरहेको र आशाले मानिसलाई अघि बढाउने र निराशाले समाप्त पार्ने विश्वास दिलाएका छन्। मन्त्री परिषदमा दुई मन्त्रीको वरीयता हेरफेर भएको छ। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको वरीयता हेरफेर भएको हो। यसअघि 31 असारमा गठित मन्त्री परिषदमा पौडेल 14औं, अजय कुमार चौरसिया 15औं र पाण्डे 16औं वरीयतामा थिए। कांग्रेस सहमहामन्त्री समेत रहेका पाण्डेलाई 14औं वरीयतामा राखेर पौडेललाई 16औंमा राखेर प्रधानमन्त्री ओलीले वरीयता हेरफेर गरेका हुन्। तर कांग्रेस केन्द्रीय सदस्य मात्र रहेकी आर्जु राणा भने वरीयताको 7औं नम्बरमा छिन्। पछिल्लो समय भइरहेका हवाई दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणको भूमिकामाथि सांसदहरूले प्रश्न उठाइरहेका बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले आफू प्राधिकरणका महानिर्देशक हटाउने पक्षमा रहेको संकेत गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्धन तथा पर्यटन नागरिक उड्डयन हेर्ने समितिमा आज उपस्थित भएका मन्त्री पाण्डेले पछिल्ला घटनाको नैतिक जिम्मेवारी लिएर महानिर्देशकले छाड्दा राम्रो हुने आशय व्यक्त गरे। उनले नैतिकता व्यक्तिमा निहित हुने भएकाले यसमा आफूले बाध्य पार्न नसक्ने भन्दै नेतृत्वमाथि कारवाहीका लागि भोलि कुनै प्रक्रियाबाट उल्टिन नसक्ने उपाय आफूले खोजिरहेको खुलासा गरेका छन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले पछिल्लो समय केन्द्रीय बैंक र गवर्नरले फरक व्यवहार देखाएको बताएका छन्। बिहिबार अर्थ समितिको बैठकमा पूर्व मन्त्री पुनले यस्तो बताएका हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा कड़ा मौद्रिक नीति लिएको, तर आफू निकट केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा निकै खुकुलो मौद्रिक नीति लिएको उनले आरोप लगाएका छन्। हामी जनप्रतिनिधि हौं, सत्य बोल्नुपर्छ। पछिल्लो समय गवर्नर साहबको व्यवहार कार्यशैली फेरिएकै हो। नेपाली कांग्रेसको पालामा र नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारका पालामा उहाँले कसेकै हो, तर अहिले उहाँ आफू निकट सरकार छ, प्रधानमन्त्री र अर्थमन्त्रीलाई सहयोग गर्ने गरी खुकुलो मौद्रिक नीति लिनुभयो। उनले भने धितोपत्र बजार बढ्नु राम्रो भए पनि पहिला नै सुधारका नीति लिनुपर्नेमा गवर्नरले रोक्ने काम गरेको उनले आरोप लगाएका छन्। शेयर धितो कर्जाको सीमा पहिले नै हटाउनु पर्ने थियो, तर हटाइएन, अहिले मौद्रिक नीति मार्फत हटाइयो, राम्रो भएको छ। उनले भने पुँजी बजारको सन्दर्भमा सेयर कारोबार र व्यवस्थापनका लागि तत्काल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नुपर्ने उनले बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई लिएर आफूप्रति नकारात्मक धारणा बनाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार अर्थ समितिमा बोल्दै डाक्टर महतले शेयर बजार व्यवस्थित र मर्यादित हुनुपर्छ भनेकोमा आफू विरूद्ध स्टेटमेन्ट नै जारी गरेको बताएका छन्। मैले शेयर बजार बढ्यो भन्नु हुँदैन थियो, कतै भनेको छैन, तर म विरूद्ध केही माननीय ज्यूहरू नै लागि परेको पाए। डाक्टर महतले भने सांसदमा बोलेको कुरालाई लिएर कुनै कम्पनी संस्थाको विषयमा बोल्ने कुरा होइन, तर आम सर्वसाधारणको पक्षमा बोल्ने सूचित गर्ने हाम्रो जिम्मेवारी हो। केही कम्पनीहरूको शेयर अस्वाभाविक बढ्यो, यसको वास्तविकता के हो, कम्पनीको वित्तीय स्थिति के छ हेरौं उनले भनेका छन्। आफूले भनेको तर बजारमा लगानीकर्ताहरूले स्टेटमेन्ट नै जारी गरेको बताएका छन्। पुँजी बजारको उधार व्यवस्थापन र सन्तुलनका लागि नियामक धितोपत्र बोर्ड न्याम्सेले सूक्ष्म निगरानी राख्दै अनुगमन नियमन गर्नुपर्छ उनको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले कुनै पनि चुनावी गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। महासमिति बैठकमा आएको सुझावसहित परिमार्जित गरी केन्द्रीय समिति बैठकमा पेश गरिएको संगठनिक प्रस्तावमा उनी चुनावी गठबन्धनको विपक्षमा उभिएका हुन्। उनको प्रस्तावमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको राजनैतिक प्रतिवेदनले पनि समर्थन जनाएको छ। तर उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव यो विषयमा मौन छ। सुझाव समेटेर तयार पारेको प्रतिवेदनमा भनिएको छ, निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ भन्ने कुरा नेपाली कांग्रेस ठान्छ। अन्तमा नेपाली कांग्रेसले तत्कालीन परिस्थिति र आवश्यकता अनुसार संविधान बमोजिम सरकार बनाउनका लागि अन्य दलहरूसँग तालमेल र सहमति गर्नेछ, त्यसका लागि पहल कदमी लिनेछ। तर निर्वाचन पूर्वक गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्छ। हामी भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्नेछौ र हाम्रो मतदातालाई नेपाली कांग्रेसको चुनाव चिन्ह रूखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्छौं भनिएको छ। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाका लागि नेपाली कांग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गरेको थापाले उल्लेख गरेका छन्। ठूलो मात्रामा विदेशी मुद्रासहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 22 घर भएका 46 वर्षीय महेशमान महर्जन, टोखा नगरपालिका 10 घर भएका 49 वर्षीय मानव आचार्य र काठमाडौँ महानगरपालिका 14 घर भएका 30 वर्षीय दिपेश भूषाल छन्। उनीहरूलाई एयरवेजको उडान मार्फत काठमाडौँबाट ब्याङ्कक जान लागेका बेला विमानस्थलबाट पक्राउ परेका हुन्। महेशको साथबाट 16,505 युरो, 10,900 क्यान्डियल डलर बरामद भएको छ। मानवको साथबाट 8,950 युरो र 3,660 थाई भाट बरामद भएको छ। जापानमा शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। भूकम्पको तीव्रता 7 मापन भएको छ। भूकम्पको केन्द्र दक्षिण पश्चिम क्षेत्रको मियाजाकी प्रान्तमा थियो। भूकम्पको कारण मियाजाकी र कोची प्रान्तमा सुनामी आउने सम्भावना रहेको अधिकारीहरूको भनाइ छ। जापानको सरकारी समाचार संस्था एनएचका अनुसार भूकम्पले क्षति पुर्याएको विवरण भने आइसकेको छैन। गत जनवरी 2080मा जापानको इशिकावा भूकम्प जाँदा कम्तीमा 48 जनाको मृत्यु भएको थियो। उक्त भूकम्पको तीव्रता 7.6 थियो। बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न लागेका मोहम्मद युनुसले विरोध प्रदर्शन गरिरहेका विद्यार्थीलाई हिंसा रोकेर राष्ट्र निर्माणका लागि तयार रहन आह्वान गरेका छन्। उपचारका लागि फ्रान्समा रहेका युनुसले उतैबाटै विद्यार्थीलाई शान्त हुन आग्रह गरिएको बीबीसीले जनाएको छ। आज ढाका गएर शपथ लिने तयारी पनि भएको छ। राष्ट्रपति र सेना प्रमुखले आन्दोलनरत विद्यार्थीसँग छलफल गरेपछि 84 वर्षीय नोबेल पुरस्कार विजेता युनुसलाई अन्तरिम सरकारको नेतृत्व दिन लागि हो। विद्यार्थीले शुरू गरेको आरक्षण विरोधी आन्दोलन थेग्न नसकेपछि शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै देश छोडेर भारत गएपछि युनुस अन्तरिम सरकार प्रमुख बनेका छन्। यसबीच गएको जनवरीमा युनुसलाई श्रम कानून उल्लंघन गरेको आरोपमा 6 महिना जेल सजाय समेत सुनाइएकोमा हिजो अदालतले पुनरावेदनमा उनलाई श्रम सजायबाट सफाई दिएको बीबीसीले जनाएको छ। समाचारको अन्त्यमा काठमाडौँ महानगरपालिकाले काबा महिला भलिबल प्रतियोगितामा उपविजेता बनेको नेपाली राष्ट्रिय भलिबल टीमलाई नगद पुरस्कारले सम्मानित गरेको छ। टीमका प्रशिक्षक, खेलाड़ी तथा अफिसियलहरूलाई पुरस्कृत गरिएको हो। राष्ट्रिय टीमका प्रत्येक खेलाड़ी र प्रशिक्षक गरी 15 जनाले 1-1 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै 3 जना अफिसियललाई 50-50 हजार रूपियाँ प्रदान गरिएको छ। पुरस्कार वितरण कार्यक्रममा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल तथा महानगरका कर्मचारीहरू उपस्थित थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।